दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको विभिन्न मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्नेछु र अन्तमा यो भिडियोलाई सब्सक्राइब गरेर साथ दिनुहोला।
को विकास क्रममा विषय आजको यो नौ जुम संवादमा हजुरहरू हेलो
हजुर, हामी सुनिरहेछौँ सर।
ए आजको यस नौ जुम संवादमा हजुर देश विदेशबाट पाल्नुभएका सम्पूर्ण पार्टिसिपेन्टहरूलाई म रूपराज गुरुङको तर्फबाट फ्याजलो र म यो मेरो प्रस्तुति राख्न गइरहेको छु है। सिक्किममा तमू भाषा र खेमा लिपिको विकासक्रममा सिक्किममा विभिन्न जाति, भाषा, संस्कृति र परम्पराको संरक्षण र सम्वर्धनको निम्ति सरकारले विभिन्न भाषाहरूलाई मान्यता 27 मार्च 1995 मा दिएको हो। विभिन्न जाति, भाषा, संस्कृति र परम्परा भन्नाले जस्तै नेवारी भाषा भयो, त्यस्तै प्रकारले जम्मा सातवटा भाषाहरू छ, जस्तै नेवारी भाषा भयो, तामाङ भाषा भयो, राई भाषा भयो, त्यस्तै प्रकारले मुखिया सुनवार भाषा भयो है, त्यस्तै प्रकारले शेर्पा भाषालाई भयो, यी गरेर सातवटा भाषालाई मान्यता दिइसकेको छ। सिक्किममा आज गुरुङ भाषा र खेमा लिपिको जुन स्तरमा उन्नति भएर गइरहेको छ त्यो विश्वको अन्य ठाउँमा बिरलै होला। राज्य सरकारद्वारा यस भाषालाई राज्य स्तरीय मान्यता दिइसकेको हुँदा यहाँ यो कार्य स्वाभाविक रूपमा भएर गइरहेको छ। भाषा भाव अभिव्यक्तिको माध्यम मात्र नभएर व्यावहारिक जीवन गुजाराको एउटा भरपर्दो साधन पनि बन्न सक्दो रहेछ। हाल सिक्किममा सरकारले विभिन्न सरकारी पाठशालाहरूमा गुरुङ भाषा पढाइने व्यवस्था गरिदिएको छ, जस अन्तर्गत शिक्षा विभाग सिक्किम सरकारले गुरुङ भाषी शिक्षक शिक्षिकाहरूको नियुक्ति समेत गरेको छ। यसबाहेक सूचना तथा जनसम्पर्क विभाग सिक्किम सरकार अन्तर्गत सिक्किम हेरल्ड नामक द्वैमासिक बायोमन्थली समाचार पत्र प्रकाशित हुँदै आइरहेको छ। सिक्किम विधानसभामा सभा सचिवालयमा पनि 1996 देखि एकजना गुरुङ भाषी अनुवादक नियुक्ति गरिएको छ। शिक्षा विभाग अन्तर्गत हाल दशौंसम्म अध्यापन गराइँदैछ। शिक्षा विभाग भाषा शाखाबाटै जुन विद्यार्थीहरूले उच्च स्तरसम्म गुरुङ भाषालाई अध्ययन गर्ने मौका पाएको छैन भन्नाले जस्तै प्राथमिक पाठशालादेखि जब उहाँले उत्तीर्ण भएर कक्षा 6मा जो जसले अब जस्तै त्यस्तो प्रकारले जस्तै क्लास 8मा जुनियर हाई स्कुल निम्न माध्यमिक पाठशाला तहबाट उनीहरू उत्तीर्ण भएर जब नौ कक्षामा जान्छ, जब उहाँले कुनै स्कुलमा जोइन गर्दा त्यहाँनिर सपोज अब त्यो स्कुलमा गुरुङ भाषा पढाइने व्यवस्था मिलाएको छैन भने उहाँहरूले थ्रु ओपन मोडबाट पनि पढ्न पाइने यो उयो मिलाएको छ, व्यवस्था मिलाएको छ। जसमा उच्चतर माध्यमिक हजुर, हेलो हेलो
स्लाइड देख्नु भएको छ है सर? हजुर, मैले राखिदिइरहेको छु। हस् सर, हस्, thank you.
हजुर, शिक्षा विभाग अन्तर्गत हाल दसौँ श्रेणीसम्म अध्यापन गराइँदैछ। शिक्षा विभाग शाखाबाट नै जुन विद्यार्थीहरूले उच्च स्तरसम्म गुरुङ भाषालाई अध्ययन गर्ने मौका पाएको छैन, तिनीहरूलाई पनि ओपन मोड मार्फत अध्ययन गर्न पाउने व्यवस्था गरिएको छ, जसमा उच्चतर माध्यमिक तहसम्म अध्ययन सामग्री पनि तयार भइसकेको छ। भारतवर्षको केन्द्रीय माध्यमिक शिक्षा बोर्डले पनि गुरुङ भाषा र खेमा लिपिलाई आधिकारिक मान्यता दिइसकेको छ। यसबाहेक भाषा हराए जाति हराउँछ भन्ने भाषालाई जीवन्तता दिन लिपि हुन आवश्यक छ। लिपि भनेको भाषालाई रेखाङ्कन गरी प्रस्तुत गर्ने प्राविधिक माध्यम हो। लिपि मार्फत कुनै पनि भाषालाई चिनाउन, बचाउन एवं संरक्षण र सम्वर्धन गर्न सकिन्छ। लिपि नभएकोले संसारमा धेरै भाषाहरू लोप भएर गएका तथ्यहरू भाषाविदहरूले बताउँछन्। यही यथार्थलाई आत्मसात गर्दै प्राय 2 दशकदेखि देश तथा विदेशमा गुरुङ तमुहरूले प्रचलनमा ल्याएको साथै गुरुङ तमू जातिको विभिन्न सङ्घ संस्थाद्वारा केन्द्रीय गृह मन्त्रालय, केन्द्रीय जनजाति मन्त्रालय, भारतका महापञ्जीयक कार्यालय समक्ष पेश गरिसकेको औ केन्द्रीय माध्यमिक शिक्षा बोर्डमा समेत अन्तर्भुक्त एफिलिएसन भइसकेको खेमा लिपिलाई 26 अनि 27 सितम्बर 2015मा भारतीय तमू सङ्गठनको तत्वावधानमा आयोजित राष्ट्रिय महाअधिवेशनमा गुरुङ जातिको लिपिको रूपमा सर्वसम्मतिले स्वीकार्दै पारित गरिसकेको छ। त्यसबाहेक सिक्किममा गुरुङ भाषा तथा खेमा लिपि प्रचार प्रसारका सुरुका दिनहरूलाई एकपल्ट फर्केर हेर्दा वर्ष 1995 डिसेम्बरमा तमु छोज्दी नेपालको तत्वावधानमा काठमाडौँमा आयोजित प्रथम तमु राष्ट्रिय महाअधिवेशनको अवसरमा श्री बालनरसिंह गुरुङद्वारा प्रस्तुत गरिएको खेमा लिपिलाई अन्तर्राष्ट्रिय तमु प्रतिनिधिले गुरुङको लिपि भनी मान्यता दिइसकेपछि उक्त राष्ट्रिय अधिवेशनमा अंशग्रहण गरी सिक्किम फर्किएका श्री मेघराज गुरुङको सक्रियतामा सिक्किममा खेमा लिपिको जोरदार प्रचार प्रसार भएको हो। साथै उनकै तत्परतामा वर्ष 1997 नोभेम्बरमा तमु पुई लुले नामक गुरुङ भाषाको प्रथम वर्णमाला प्रकाशित भएको हो। सिक्किममा गुरुङ भाषाले राज्य भाषाको मान्यता 27 मार्च 1995 को दिन पाएको भए तापनि यस भाषा विषयक स्रोत र साधनको कमीले गर्दा त्यसै समयदेखि यसको अध्ययन अध्यापन पठन पाठन आरम्भ गरिहाल्न सकेनौँ। मान्यता पाएको करिब 2 वर्षपछि सन् 1997 को नोभेम्बर महिनादेखि पूर्व सिक्किमबाट श्री मेघराज गुरुङ अनि उनका केही सहयोगी साथीहरू अगुवाईमा कक्षा सञ्चालन सुरु गरिएको हो। सुरुका दिनहरूमा केही युवा युवती लगायत प्रौढहरूको पनि भाषा कक्षामा सहभागी बने। सधैँ सधैँ विद्यार्थीहरूको सङ्ख्या बढेर गयो। पछि गएर 2002 देखि सरकारी पाठशालाहरूमा नै पढाउने व्यवस्था सरकारद्वारा मिलाइदिए। साल 2002 मा शिक्षा विभाग सिक्किम सरकारद्वारा राज्यका दुईवटा पाठशालाहरूमा गुरुङ भाषा पठन पाठनका निम्ति दुईजना शिक्षक शिक्षिका नियुक्ति गरियो। त्यसरी नै 2005 मा पनि फेरि दुईजना भाषा शिक्षक शिक्षिकाको नियुक्ति भयो भने 2007 मा 8जना, एकैचोटि 8जना शिक्षक शिक्षिकाको नियुक्ति भयो। त्यसरी नै 2015, 2012, 2015 र 2019 मा सम्ममा स्थायी अनि अस्थायी रूपमा सिक्किमका विभिन्न पाठशालाहरूमा जम्मा आज 42 जना शिक्षक शिक्षिकाहरूले सरकारी स्तरमै नियुक्ति पाएका छन् र सो कार्य सुरुमा सुचारू रूपमा चलिरहेको छ। शिक्षा विभाग सिक्किम सरकार अन्तर्गत भाषा शाखामा पनि पाठ्यपुस्तक अधिकारीको नियुक्ति भइसकेको छ। हाल गुरुङ पाठ्यपुस्तक दशौं कक्षा स्तरसम्म तयार भइसकेको छ भने गुरुङ भाषामा मसिना नानीहरूको लागि राइम्स, त्यस्तै प्रकार राइम्स बालगीत है, त्यस्तै प्रकारले कविता, बाल कविता, कथा, बालकथा, ठुला विद्यार्थीहरूका निम्ति नवीन नाटकहरू, निबन्ध, उपन्यास आदि जस्ता पाठ्य सामग्रीहरू तयार हुन बाँकी नै छ। यस दिशातर्फ हाम्रा विद्वानहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हालसम्म सिक्किमबाट गुरुङ भाषा तथा खेमा लिपिमा लेखिएका केही पुस्तक पुस्तिकाको विवरण यस्ता छन्। तमु कुइजुले कक्षा 8 तहसम्म, तमु यरकुई कक्षा यो यरकुई भएन है, अलिकति यो यरकुई कक्षा 10 सम्म, तमु रिङ्गाङ कविता, तमु कविता सङ्ग्रह, अन्त मिङोसेपी भन्नाले व्यक्ति परिचय कक्षा 11 अनि 12 को, त्यस्तै प्रकारले तमु कुई निनाखे यहाँ कक्षा 12 सम्म भएछ, यो खास गरी कक्षा 10 सम्म हो। तमु सजिल खे सरल पाठ गुरुङ भाषामा केही अनिवार्य शब्दहरू प्राथमिक स्तर आदि प्रकाशित भइसकेको छ है। सिक्किमबाट प्रकाशित केही सामयिक पत्र पत्रिकाले पनि गुरुङ भाषा तथा खेमा लिपिको प्रचार प्रसारमा अहम भूमिका निर्वाह गरेको पाइन्छ। जस्तै गरी टुङ्ना, रोजी सिक्किम भयो, न्योक्रितले मिठो भयो, त्यस्तै प्रकारले तमु लोछार, बिमरोय, असीमाला, तमु चौधरी आदि। यति भन्दै मेरो आजको प्रस्तुति यहीँ राख्न चाहन्छु है। र हजुरलाई यहाँ यस जुम संवादमा मलाई निम्त्याउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म यो जुम संवादबाट बाहिरिन चाहन्छु। धन्यवाद।